भने यो उनीहरूको घरायसी झगडा धेरै लामो समयदेखि हो र अहिले चाहिँ उनले चाहिँ जो मृतक भएको महिला छन् उहाँले चाहिँ सायद त्यो दुःख पीडा त पक्कै पनि आफ्नो आफ्नो साथीहरूलाई पनि कुरा त राख्नुभयो होला, त्यो कुरा सिलसिलेवार माथि पनि पुग्यो होला। र अहिले पनि के सुनिन्छ भने जहाँसम्म सत्यता त्यसमा होला नै, सुनेको यही कुराबाट जो मृतक महिलाले यो प्रहरीमा आएर रिपोर्ट दिनुभएको थियो अरे, अथवा हो त्यो रिपोर्टमा होला मेरो ज्यान खतरामा छ मलाई सुरक्षा गरी पाऊँ भनेर पनि दिनुभएको थियो होला अघि। अब म नेपाली सेनाकै तर्फबाट त हामी सुरक्षा अङ्गकै तर्फबाट भन्दा के भन्न चाहन्छु भने के हामी संस्थामा जागिर खाइरहने, त्यसपछि हामी तल्लो दर्जाका मान्छेहरू बा अनि पब्लिकमा आएपछि अनि हामीलाई अब कुनै पनि अब सुरक्षा भनेर त्यस्तो सुरक्षा होइन कि हामीलाई उत्पीडन अत्याधिक नै एउटा दुःख पीडा भएको अवस्थामा के हाम्रो संस्थाले हामीलाई हेर्नु पर्दैन, हाम्रो पछि हामीलाई संरक्षण दिनु पर्दैन, मतलब छैन। बिचरा अब देखियो अहिले मृत्युको अवस्थासम्म पुग्यो, मृत्युसम्म भयो भनेपछि मैले पनि नेपाली सेनामा एक किसिमले यो द्वन्द्व 10 वर्ष द्वन्द्वकालमा रुकुम रोल्पामा काम गरेको मान्छे हो र कतिपय समस्याहरू मेरा पनि आफ्नै छन्, म आफैले भोगिरहेको छु समाजमा। तर कहिले कहिले म आशा पनि गर्छु ए म के हो त, हिजो मैले गरेको योगदान के हो त, मलाई हुँदै भएन भन्दा पनि मैले चाहिँ नि एउटा नभएर चाहिँ नि एउटा पीडाको अवस्थामा बस्नु पर्यो, छोडिदिउँ मेरो कुरा। तर म अझै कुरा के भन्छु भने यो चिजमा चाहिँ अलिकति हामीले पनि सुरक्षा अङ्गले पनि आफ्ना सदस्यहरू केवल पेन्सन पाकेर रिटायर भएर गयो भनेर चाहिँ अनि अथवा पब्लिकमा छन् यिनीहरू भनेर त्यत्तिकै छोडिदिनु भएन कि हो। त्यो पब्लिकमा हुँदा अथवा घरमा जाँदा मैले अपराध गरेको छु, समाजसँग मैले मिलेको छैन, मेरो चाहिँ नि विभिन्न किसिमको नकारात्मक चिज छ भने मलाई कारवाही पनि होस्, इभन कारवाही पनि होस्। तर म यसरी समाजमा आफ्नो जीवन बिताउने क्रममा ममाथि धेरै खतरा भयो, उत्पन्न भयो, ज्यानको खतरा भयो। जस्तै अहिले हालसाल भर्खर देखिएको न्युज अनुसार यस्तो अवस्थामा त अलिकति प्रोटेक्ट दियो भने पनि त के हुन्छ, हिजो त्यति कुराहरू भइसकेपछि कमसेकम उनलाई 6 महिना वर्ष दिन भित्रै बस्ने अवस्था छ, भित्रै नेपाली सेनामा प्रहरीमा खाने व्यवस्था छ, राखिदिएको भए यो केस बिस्तारै हट्दै जान्थ्यो होइन। जो अभियुक्त हो ऊ पनि बिस्तारै के हुन्थ्यो, त्यो उनीहरूको समस्याबाट टाढा हुँदै जान्थ्यो। र यो घटना त यस्तो डरलाग्दो घटना त हुन्थेन नि, कसैको मृत्युसम्म त पुग्दैन थियो नि।
तपाईँले भन्न खोजेको चाहिँ उहाँ त सेना हुनुहुन्थ्यो, ड्युटी सकेर आउनुभएको थियो, पारिवारिक घटनामा उहाँको मृत्यु भयो, पेसाले उहाँ आर्मी पर्नुभयो होइन, तर सेनाले यहाँनिर कसरी चाहिँ ज्यानको सुरक्षा गर्न सक्छ?
सेना हुनुहुन्थ्यो हो, ज्यानको सुरक्षा दिन सक्छ भनेको मतलब भने जब उनले त्यो पीडा त पक्कै पनि त्यहाँ पनि भनिन् होला, इभन यहाँ सुनिन्छ प्रहरीमा उनले निवेदन दिन् है, 5 चोटिसम्म निवेदन दिएको भन्ने कुरा सुनिन्छ।
पाँचचोटिसम्म दिए, पाँचचोटिसम्म।
यति भएपछि अब के सोच्नुपर्छ भने साइकोलोजीले कुनै पनि घटना चाहिँ डरलाग्दो हुनसक्छ कि, जबकि त्यो एउटा सहकारीको कुरा के कुरामा यिनीहरूको चाहिँ आर्थिक कुराहरूमा त्यो घर पनि चाहिँ नि अहिले मृतक महिलाको नाममा थियो अरे हो। यस्तो भइसकेपछि त अब एनालाइज गर्नुपर्छ नि, ए बाबा यो चाहिँ ठुलो घटना हुनसक्छ, यो पब्लिक भएको भए के हुन्थ्यो, ठिक छ छोडिदिउँ, हामी त स्वच्छ एउटा संस्थामा काम गरेर आएको मान्छे हो।
होइन, यहाँ त होइन,
इभन यहाँ प्रहरीका भाइहरू पनि भोलि पब्लिक भएर जानुहुन्छ, सुन्नुहोस् है, सुन्नु
होइन, यहाँ त हत्या त कसैको हुनु हुँदैन भन्नेतिर पो जानु पर्यो नि हामी, होइन र? सेनाको हुनुहुन्छ, उहाँ पनि मर्नु हुँदैन थियो, आम जनता भएको भए पनि त मर्नु हुँदैन थियो नि।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् है, तपाईँले फेरि त्यो राजनीतिकतिर नजानुहोस्। म राजनीतिकतिर अब ट्विस्ट गर्ने कुरातिर अब त्योतिर जानु, म सफेद कुरा बोल्छु। अहिले हेर्नुहोस् अब किन हुँदैन यस्तो अवस्था। त्यो नेपालपुर होइन उहाँको नाम, उहाँको त्यो पोस्टर हेर्दा मैले थाहा पाएँ, त्यही पोस्टर अहिले हेर्नु त, कोही यहाँ ट्यापी हानेछ, कोही यहाँ ट्याटु हानेछ, कोही यहाँ फ्याँकी फ्याँकी, अनि कोही छाती खोलेर आएछ, यहाँ चित्र हालेछ। यही हो हामीले सिकाएको कल्चर, हाम्रो संस्था प्रहरी संस्थाले सिकाउने कल्चर यही हो। यसले के छ, यो त एउटा अपराधीकरणको ढाँचा हो कि। त्यो जुन तपाईँ यहाँ आउने हरेक युवाहरूको त्यो देखिरहेको छ नि, त्यो सर्लक्क एउटा साधारण महिलाहरू गयो भने महिलाहरू भाग्छ, तर्सिन्छ। भनेपछि हामीले नसिकाउने, हामी यहाँ झ्याम्टे पालेको छ, कोही दारी पालेको छैन, कल्चरै छैन। यो त अपराधीकरण हो। यो चाहिँ के हो, गुण्डागिरी हो, दादागिरी हो। यो त ठिक गर्नु पर्यो नि राज्यले। अहिले जुन अभियुक्तले जुन
एउटा निर्दोष महिलाको ज्यान जानुको पछाडि को को दोषी छन् तपाईँलाई के लाग्छ?
यो म जान्ने, यो अनुसन्धानका कुरा हो। मैले चाहिँ एउटा के भने नेपाली सेनाको एउटा सदस्यको त्यो भइसकेपछि अलिकति रिपोर्ट परिसकेपछि चाहिँ अब उहाँले रिपोर्ट गर्नुभयो, प्रहरीलाई रिपोर्ट गर्नुभयो, त्यो माथि फरवर्ड गरिदिएर अलिकति चासो दिएको भए र उहाँलाई चाहिँ नि त्यहाँभित्रबाट ल अहिले चाहिँ तपाईँ 1 महिना 2 महिना घर नजानुहोस्, तपाईँको केस यस्तो रहेछ, अनि मिल्दै जान्छ। मिलेपछि अनि के हुन्थ्यो त, त्यो चाहिँ अब टाइमले के गर्छ, समयले के गर्छ, कुनै पनि कुरालाई बिस्तारै काम डाउन गर्दै जान्छ नि।
भनेपछि निगरानी गरेर सुरक्षा दिएर राखे भए हुन्थ्यो।
निगरानी भन्ने नराम्रो शब्द हो। उहाँलाई चाहिँ अलिकति सुरक्षित तरिकाले केही समयलाई अलिकति डिले गरिदिनु भएको भए आज हेर्नुहोस् त नेपाली सेनाको एउटा सुबेदार साहबलाई चाहिँ को चाहिँ जीवन गयो, उहाँ भनिन्छ उहाँको पनि श्रीमान चाहिँ नेपाली सेनाकै हुनुहुन्छ अरे भन्ने सुनिया छ, हो कि होइन है?
सुरक्षित तरिकाले उहाँको श्रीमान रे फेक कुरा फेक।
होइन रे, सरी है, उहाँ चाहिँ होइन भन्ने सुनिएको छ। ल ठिक छ, त्यसमा मैले करेक्सन पाएँ। तर उहाँको चाहिँ नि जुन एउटा सेनाको चाहिँ एउटा आइडेन्टिटी छ, पहिचान छ होइन, तर यसरी हामीलाई चाहिँ नि हामी सानो दर्जा अथवा हामी रिटायर भएर पेन्सन पकेर पारेर बसेका मान्छेलाई यसरी छोडिदिने त होइन कि?
नेपाली सेनाबाट पर्खिन, नेपाली सेनाबाट सेवानिवृत्त भएको मात्रै नभएर, नेपाली सेना मात्र नभएर सम्पूर्ण होइन भनेको सम्पूर्ण महिलाहरू सुरक्षित हुनु पर्यो देशमा भन्ने कुरो हो।
यी बालवाला पऱ्यो हजुरको यो। त्यो त परिहाल्यो, त्यो पब्लिकतिर म जान्न सक्दिनँ, त्यो पब्लिकले न्याय दिन्छ, पब्लिकै उठाउनु कुरा हो।
तर यसले कस्तो समाज निर्माण गर्दैछ भन्नुहोस् त, एउटा श्रीमान श्रीमती पछिल्लो समयमा जुन घटना घटिरहेको छ,
तर हो सुन्नुहोस् है, त्यो समाज कसरी निर्माण गर्दैछ भने मैले अहिले यहाँ आएर हेरेँ कि सर, कसरी हेरेँ भने घटना त्यस्तो भएको छ। अधिकांश यो दर्शक र यहाँ प्रहरीको वरिपरि हुने मान्छेहरूको हेर्नुहोस् त, या लामा लामा दारी, झन्टा पुरा च्यापे मुन्द्रे, यो कल्चर होइन कि यो अपराधी कल्चर हो कि यो कुरो बुझ्नु भएन।
तपाईँ लुक्समा नजानुहोस् न। अनि कपाल पाल्ने मान्छे अब पाखुरा ठुला हुने मान्छे अपराधी हुन्छ भन्ने होइन नि, त्यो त गलत भयो नि।
यो ट्रेनलाई न न न होइन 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 होइन, यो सर्टेन ग्रुप हुन्छ, तर होल समाज हुँदैन, एउटा ग्रुप हुन्छ, समूह हुन्छ। किनभने त्यो चाहिँ भन्छ नि अहिले चाहिँ विभिन्न अहिलेको मोडर्न जमानामा कोही के त बिटनिक भन्छ, कोही फेसन भन्छ, कोही पोस्ट मोडर्निजम जे गरे हुन्छ, तर होइन, केही समय हुन्छ। तर एउटा ओभरअल समूह चाहिँ एउटा पोस्चरमा हुनुपर्छ कि हामी समाज, किनभने यसलाई त समात्ने हान्ने नि हो नि, सधैँ झ्याम्टे पारेर प्रहरीको चाहिँ गेटबाट हानी च्याप कपालसम्म नि काट्छ कि चारपल्ट मुनि पठाइदिनु
सुरक्षा निकाय अलिकति जिम्मेवार हुनु पर्यो होइन?
ए पाँचचोटिसम्म पनि निवेदन दिएर अवस्था नगरे भनेपछि यहाँको प्रहरीलाई पनि अनुसन्धान हुनुपर्छ कि पर्दैन?
भन्ने हो होइन। भनेपछि हाम्रो पोस्चर नै, हाम्रो सिभिल पोस्चर नै हामी अपराधीकरणको एउटा चित्र बनाइरहेको छौँ कि त्यो चाहिँ अलिकति हटाउनु पर्यो है।